पुरुष समानै अवसर पाएको भए आज महिला महिला बीच लडाइँ हुँदैन थियो होला। मैले यो देशको पहिलो प्रधान न्यायाधीश महिला बनाइदिए भनेर भन्नुभयो, तर यस विषयमा हामीले सोच्नुपर्ने विषय हो कि होइन? ती महिला राष्ट्रपति जो बने, प्रधान न्यायाधीश जो बनिन्, उनी आफ्नो मेहनतले बनेको हो कि उनलाई कसैले बनाइदिएको हो? हामीमा त्यो सक्षमता छैन, हामी त्यो ल्याकत राख्न सक्दैनौँ र होइन। मलाई कस्तो लागिराखेको छ भने यो सबै कुरालाई कहाँ जोड्न खोजेको हो भन्दाखेरि महिलाले आफ्नो अस्तित्वको लागि पनि सङ्घर्ष गरिराख्नु भएको छ। देशको सर्वोच्च पदमा बसेको प्रधानमन्त्रीज्यूले केही समय अगाडि भन्नुभयो, कोही तराईको कार्यक्रममा भन्नुभयो, कोही बोक्सी छ भने मलाई लगाइदिए हुन्छ भनेर भन्नुभयो। बोक्सी हुन्छ नि त महिला, यो एउटा जिम्मेवार पदमा बसेको व्यक्तिबाट आउने कुरा हो होइन नि? तर यो किन भइराखेको छ? हामी महिलाहरू यसको विषयमा किन बोलिराखेको छैनौँ? किन हाम्रो आवाज त्यहाँ पुगिराखेको छैनौँ? यस्ता विषयको खण्डन हामी किन गरिराखेको छैनौँ? देशको प्रधानमन्त्रीले मलाई बोक्सी लगाइदिए भनेपछि उहाँको मानसिकतामा त महिला बोक्सी हुँदा रहेछन् भन्ने अहिले पनि व्याप्त रहेछ नि त। त्यसैले गर्दा तपाईँ हाम्रो लडाइँ भनेको एकअर्काको अस्तित्वको लागि पनि हो, सम्पूर्ण महिला दिदीबहिनीहरूको लागि पनि हो। मैले यो एउटा चाहिँ के कुरा बुझेँ भन्दाखेरि तपाईँ हामी जन्म लियौँ, त्यसपछि बुवा आमासँग आश्रित भयौँ। धेरैजनालाई मैले यो कुरा गरेको छु, धेरै पटक भनेको छु। बुवा आमासँग माग्न पर्यो, त्यसपछि अलि ठुला भयो, त्यसपछि विवाह भयो, त्यसपछि अलिकति समय भयो श्रीमानसँग माग्नुपर्ने अवस्था आयो, अलिकति बुढाबुढी हुन्छौँ फेरि आफ्नै छोराछोरीसँग माग्नुपर्ने अवस्था आउँछ होइन। भनेपछि छोरी मान्छेको हात त माग्नलाई मात्रै उठ्ने रहेछ। र अहिलेको समयमा सबैभन्दा ठुलो महत्त्वपूर्ण स्वतन्त्रता के रहेछ भन्दाखेरि आर्थिक आत्मनिर्भरता। तपाईँ आफूमा सक्षम हुनुहोस्, तपाईँ आफूमा आर्थिक रूपमा आत्मनिर्भर हुनुहोस्, तपाईँलाई गाउँले समाजले तपाईँलाई सम्मान गर्छ। तर तपाईँ आर्थिक रूपमा आफै सम्मान स्वतन्त्र हुनुहुन्न भने तपाईँलाई समाजले पनि सम्मान गर्दैन। त्यो राजनीतिमा पनि हाबी हुन्छ र व्यवहारिक जीवनमा पनि हाबी हुन्छ। त्यसैले गर्दा मैले यो सूत्र के हो, आज हामीले यो प्रशिक्षणमा किन विदुषी राणाज्यूलाई बोलायौँ भने उहाँ एउटा नेपालको सबैभन्दा सफल महिला उद्यमी हो। गोल्ड स्टार सुज तपाईँहरूले सुन्नुभएको होला, त्यसको उद्यमी हो उहाँ। त्यही भएर महिलाहरूले आर्थिक रूपमा आत्मनिर्भर हुनु चाहिँ सबैभन्दा प्राथमिक कुरा हो। हामीले यो महिला सङ्गठनले पनि हामीले अधिकांश समयमा देख्छौँ, हामी विभिन्न कार्यक्रमहरू गरिराखेको हुन्छौँ। तर अहिलेको आवश्यकता के हो भन्दाखेरि मेरो सुझाव महिला सङ्गठनलाई दिदीबहिनीहरू सङ्गठित भएर एउटा उद्यममा लाग्नुपर्छ। एउटा नमुना राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन, देशैभरिको महिला सङ्गठनहरूमा चाहिँ राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनले चाहिँ आफूलाई उद्यमसँग जोड्यो भनेर एउटा पोजिटिभ दिशामा जानको लागि पनि आवश्यक छ। आज के भनिन्छ, महिलाहरू दिदीबहिनीहरू भयो भने केही पनि कुरा राम्रो हुँदैन, एकअर्काको कुरा गर्छन्, महिलाको खुट्टा तान्ने महिलाले हुन्छन् भन्ने कुरा भाष्य निर्माण भएको छ। हामीले खण्डन गर्न सकेका छौँ। तपाईँ हामीले पुरुष समानै अवसर पाएको भए आज महिला महिला बीच लडाइँ हुँदैन थियो होला होइन। महिलाहरूको लागि सिटै लिमिटेड हुन्छ, महिलाहरूको लागि स्रोतै लिमिटेड हुन्छ। त्यसमा पनि भएका महिलाहरूले सङ्घर्ष गर्दा गर्दै महिला महिला बीच त्यो एक किसिमको कटुता सृजना भयो होला। तर सबैभन्दा ठुलो समस्या भनेको त महिलाहरूको लागि एउटा लिमिटेड व्यवस्था भएको कारणले गर्दाखेरि त्यही भाष्यबाट निर्माण हुँदै गर्दाखेरि महिलाले अर्को महिलालाई देख्न सहँदैन, माथि जानु दिँदैन। एउटा सिट छ, महिलाहरू खुला रूपमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ भनेपछि महिला महिला बीच नै प्रतिस्पर्धा हुने भयो नि त। त्यसले गर्दा यो भाष्य गलत हो। सही भाष्य के हो भन्दाखेरि समान रूपले अवसर नपाएको कारणले गर्दा आज महिला दिदीबहिनीहरू एकअर्कासँगै लड्नुपर्ने आवश्यकता के अरे अवस्था सृजित भइराखेको छ। मैले यो पार्टीमा आएपछि एउटा कुरा के देखेँ भने मैले हाम्रो महिला दिदीबहिनीहरूलाई मैले धेरै जसो प्रशिक्षणहरूमा गर्ने गरेको छु, भन्ने गरेको छु। हामीले जहिले पनि भोलि तिजको कार्यक्रम छ, अब 10 गते तिज छ, तपाईँ हामीले तिजमा नयाँ साडी किन्यौँ होला, नयाँ लुगा किन्यौँ होला, नयाँ कुर्ता किन्यौँ होला, कतिले किन्नुभयो होला, कतिले किन्नु भएन होला। 10,000को साडी राम्रो लाग्यो भने हामीलाई महँगो लाग्दैन किन्नको लागि, तर हामीले आफूलाई ग्रुम गर्नको लागि, आफ्नो व्यक्तित्व विकासको लागि पुस्तक किन्नु पर्यो भने, हामीले आफूले ट्रेनिङ लिनु पर्यो भने, प्रशिक्षण लिनु पर्यो भने तपाईँहरूलाई हामीलाई 1000 पनि महँगो लाग्छ। आज समस्या नै त्यही हो, हामीले आफूलाई परिष्कृत गर्ने कुरामा लोभ गर्छौँ। घर परिवारको कुरामा राम्रो होला, तपाईँहरूले पहिला बुवा आमालाई खुवाउनुहुन्छ, श्रीमानलाई खुवाउनुहुन्छ, लुगा किनिदिने बेलामा पनि हाम्रो बानी के छ, पहिला छोराछोरीलाई किनिदिने, अरूलाई किनिदिने, पैसा बच्यो भने आफूलाई किनिदिने, होइन? त्यो त भौतिक सुखका कुराहरू भए, तर आफूमा लगानी गर्ने कुरामा, आफूमा इन्भेस्ट गर्ने कुरामा पनि तपाईँ हामीले आफूलाई प्राथमिकतामा राखेनौँ। साजसज्जा श्रृङ्गारको विषयमा हामीले कति पैसा खर्च गर्छौँ होला, तर तपाईँहरूले एउटा ट्रेनिङ लिनुहोस् त, पब्लिक स्पिकिङको ट्रेनिङ लिनुहोस् त, माइकमा बोल्ने प्रशिक्षण लिनुहोस् त, होइन? तपाईँले चाहिँ विभिन्न तालिम लिनुहोस् त, पैसा त लाग्छ, तर त्यति बेला हामीलाई पैसा चाहिँ बढी चाहिँ महँगो लाग्छ। त्यही भएर यहाँ समस्या के भइरहेछ भन्दाखेरि तपाईँ हामी आफूमै लगानी गर्नलाई कन्जुसाइ गरिराखेको छौँ। यसले गर्दाखेरि हाम्रो बौद्धिक स्तरमा वृद्धि भइराखेको छैन। कतिजनाले किताब पढ्ने बानी छ यहाँ भन्नुहोस् त? कतिजना किताब पढ्नुहुन्छ? कतिजनाले किताबमा पैसा खर्च गर्नुहुन्छ? हाम्रो ज्ञान त सीमित हुन्छ, हामीले जति पढ्छौँ त्यति बढ्दै जाने हो। तर यहाँ समस्या के भइरहेको छ भन्दाखेरि हामी रमाइलो गर्ने, घुम्ने, खाने कुरामा चाहिँ हामीलाई महँगो भए जस्तो लाग्दैन, तर आफूमा लगानी गर्ने कुरालाई चाहिँ हामीले चाहिँ सानो मन गरिराखेको छौँ। त्यसैले गर्दाखेरि यो आत्मनिर्भरता, आर्थिक स्वतन्त्रताको लागि पनि हामीले आफूमा लगानी गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। अब मैले दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धरातलमा गएपछि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको शिक्षा नै हो। आज तपाईँले हेर्नुभयो भने मैले केही समय अगाडि भनेको थिएँ, यसपालिको एसईई नतिजामा सबैभन्दा बढी नराम्रो नतिजा भनेको मधेसबाट आयो। 52,000ले एसएलसी दिएको, एसईई दिएकोमा 47,000 विद्यार्थीहरू फेल भए। त्यसमा पनि अधिकांश छोरीहरू फेल भए। हामीलाई के छ भन्दाखेरि छोरीहरूको अध्ययन भनेको चाहिँ तपाईँको लगानी होइन, बिहा नभइन्जेलसम्म पढ्ने कुरा हो भन्ने मात्र मानसिकता छ। त्यो मानसिकता हामीले बदल्नुपर्छ। तपाईँ हामी विभिन्न राजनीतिक क्षेत्रमा आफ्नो क्षेत्रमा गरिराखेको छौँ। आज काठमाडौँमा भेला भएको होला हौ, तर हाम्रो चाहिँ रुट्स भनेको कतै गाउँमा होला। त्यो गाउँमा पनि हामीले दिनुपर्ने सन्देश भनेको शिक्षाको हो, छोरीहरूलाई शिक्षित गर्नुपर्छ भन्ने हो। अब यहाँ समाज कस्तो, मै भन्छु, केही फरक पर्दैन।
अध्यक्षज्यू आउनु पर्यो, ठिक छ।
हामीले शिक्षित बनाउन पनि छोरीहरूलाई कन्जुसाइ गरिराखेको छौँ। छोरीहरूको बिहे हुने बेलामा हामी के भन्छौँ? छोरीहरूलाई कसैले हेर्न आयो भने हामी के भन्छौँ? छोरीलाई हामी पढ्न दिन्छौँ, काम गर्न दिन्छौँ। यस प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथिज्यू राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू हामीसँग यहाँ उपस्थित हुनुहुन्छ। सम्पूर्णलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यही सँगै हाम्रो विशेष वक्ता अतिथिहरू पनि आउने क्रममा हुनुहुन्छ।